धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको गजुरमुखी धाममा पूर्वी नेपालकै प्रसिद्ध धामहरू मध्येको एक हो। तत्कालीन फेदाङमा बाजवीर योङह्याङ विक्रम सम्वत 1836 साल मध्यरातमा बेपत्ता भई हराएको 4 महिनापछि गजुरमुखी देवी ओडारमा भेटिएको थियो। उनै बाजवीरले यस स्थानमा गजुरमुखी देवी उत्पत्ति भएको पत्ता लगाएका थिए। बाघवीर सेवा समितिका कोषाध्यक्ष तिलबहादुर लिम्बूका अनुसार हराएका बाजवीर भेटिएपछि उनले गाउँलेलाई कार्तिक शुक्ल पक्षको दिन मात्रै आफूलाई लिन आउनु भनेकाले सोही दिनबाट पूजापाठ गरी उनको उद्धार गरिएको थियो।
1836 कार्तिक शुक्ल पक्षको दिन उहाँले यो ठाउँमा अब त्योभन्दा अगाडि 4 महिना उपवास बसेर यहाँका गोठाला खेतालाले चाहिँ देखिकन अनि त्यहाँदेखि पछि एउटा दाजुभाइ आएर उहाँलाई यहाँदेखि लगेको, उद्धार गरेर लगेको भन्ने कुराहरू सुनिन्छ है। त्यस पछाडि चाहिँ अनि मलाई अहिले होइन, तपाईँहरू कार्तिक शुक्ल पक्षको दिन आएर यहाँ तपाईँहरू पूजापाठ गर्नु अनि त्यहाँदेखि मात्रै मलाई यहाँदेखि उद्धार गर्नु होला भनेर चाहिँ भनिदिनु भएको थियो अरे। अब त्यही मैले चाहिँ सुनेअनुसार है। अनि त्यस्तै अब सामान्य अब मैले सुनेअनुसार चाहिँ अब त्यति नै सुनेको छु होइन। अब यो संक्षिप्त मात्रै।
चिताएको पुग्ने देवस्थल धामको रूपमा गजुरमुखी धामलाई चिनिन्छ। बोली नआउनेहरूको लागि यहाँ भाकल गरेपछि बोली आउने, सन्तान नहुनेहरूले सन्तान प्राप्तिको लागि भाकल गर्ने र प्राप्त हुने जनविश्वास रहेको छ। देउमाई खोलाको नजिकै समथर परेको फाँट छ। त्यसको छेउमा रहेको चुरेको डाँडामा गजुरमुखी धाम अवस्थित छ। प्रत्येक वर्ष कार्तिक र चैतमा यहाँ भक्तजनको भिड लाग्ने गर्दछ। कार्तिक 1 गते पूर्णिमामा यहाँ ठूलो मेला लाग्ने गरेको छ। गजुरमुखी देवीको दर्शन गर्न विभिन्न ठाउँबाट दर्शनार्थीहरू आउने गरेको धामका कर्मचारी सन्तोष बस्नेत बताउँछन्।
नमस्ते, म चाहिँ यहाँको कर्मचारी हो। यहाँनिर चाहिँ विशेष गरेर श्रद्धालु भक्तजनहरू चाहिँ शनिबार चाहिँ अत्याधिक भिड हुन्छ। अनि उहाँहरू चाहिँ काठमाडौँबाट, पोखराबाट, इन्डियाबाट, दार्जिलिङ, सिलगढी, यता पाँचथर फिदिम साइडबाट, नेपाल अधिराज्यभरबाट, कहिलेकाहीँ विदेशीहरू पनि झोकेर आइपुग्नुहुन्छ। यहाँनिर चाहिँ अब जस्तो सन्तान नहुनेहरूलाई सन्तान दिनुभएको छ माताले, बोली नआउनेहरूलाई बोली दिनुहुन्छ, जोडी नहुनेहरूलाई जोडी पनि माग्दा पुऱ्याइदिनुहुन्छ। यहाँनिर चाहिँ अब जस्तो विद्या नहुनेहरूलाई विद्या पनि दिनुहुन्छ। जे मागो त्यही पुरा गरिदिन्छ माताले।
गजुरमुखी धाम इलाम सदरमुकामबाट मंगलबारे हुँदै धुसेनीबाट पुग्न सकिन्छ। त्यस्तै झापाको दमकबाट फाल्गुनन्द मार्ग भएर लारुम्बा चतुरे इभाङ हुँदै गजुरमुखी धाम पुगिन्छ।